स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई चाहिँ के छ भने 4-5 दिन अगाडि चाहिँ सबै धेरैजना साथीहरूलाई चाहिँ इन्टरभ्यूको लागि आएको छ र धेरैजना साथीहरू इन्टरभ्यूमा पनि फेल हुनुभयो है। र म तपाईँलाई म्यासेज पनि देखाउँछु अनि इन्टरभ्यूमा के कारणले गर्दा फेल भएको है त्यो म देखाउँछु। अनि एउटा वाट्सएप म्यासेज देखाउँछु तपाईँलाई, जुन चाहिँ जसको डेरी फार्म थियो आयरल्यान्डमा, उसले चाहिँ के सोध्छ नेपालीहरूको बारेमा है। तिनजना नेपाली चाहिँ ठगेरै पुगेछन् उहाँ है त। आफूलाई काम यो पनि आउँछ ऊ पनि आउँछ भनेछन्, ठगेर उहाँ पुगेका छन्। म तपाईँलाई म्यासेज देखाउँछु अहिले एकछिनमा है। र साथसाथै म तपाईँलाई के देखाउँछु भने तपाईँ सिधै मेरो यो है, तपाईँ सिधै मेरो इमेलमा आउनुभयो भने यहाँ हेर्नु त, यो तपाईँ छ नि दीपक तामाङको अफर लेटर, यो चाहिँ नर्वेबाट आएको हो है। यो चाहिँ कुकको लागि हो, सेफको लागि हो। र यो चाहिँ उहाँले इन्टरभ्यू पनि फेस गरिसक्नुभयो, उहाँ पास भएपछि उहाँ आएको है त। उहाँसँग मैले टेलिफोनमा चाहिँ कुरा गरिसकेँ, उहाँको चाहिँ इन्टरभ्यू पनि भयो, सब भयो है। पैसा एउटा पनि लाग्दैन, एउटा युरोपमा जानलाई पैसा एक रुपियाँ पनि दिनु पर्दैन है त। सो म उहाँको चाहिँ अफर लेटर तपाईँलाई पर्सि देखाउँदैछु है त, पर्सि देखाउँछु। आज चाहिँ म यो हेर्नु यो मेसेज आएको छ जुन यो चाहिँ regarding your application for dairy farm role in the Ireland, यो हेर्नु 5 दिन अगाडि आएको है। अनि यो खालि यो सानो साथीलाई मात्रै आएको छैन, याद गर्नु होला है त, यो धेरैजनालाई आएको हुन्छ है त। किनभने यो चाहिँ बिसिसी ब्ल्याङ्क कपी गरेर पठाउँछ क्या, एकजनालाई मात्र होइन। र के हुन्छ भने यहाँमध्ये राम्रो जसले गर्यो त्यसलाई मात्र लिन्छ। त्यही भएर धेरैजना इन्टरभ्यूमा फेल हुनुको कारण पनि त्यही हो है त। म तपाईँलाई अब एक दुईवटा म्यासेज पनि देखाउँछु। यो इन्टरभ्यूमा त्यति खास इम्पोर्टेन्ट छैन होइन, त्यही भनेको छ I'm impress with your qualification experience, यो सबैलाई भन्छ यो कुरा है। अनि के हुन्छ वाट्सएपमा हुन्छ वाट्सएप भिडियो कल हुन्छ, तपाईँलाई फेस टु फेस हुन्छ। अनि तपाईँलाई सोध्छ एक दुईवटा क्वेसन, म क्वेसन पनि छ होला, म तपाईँलाई देखाउँछु यहाँ है त। म फेरि ब्याक गएँ अनि म तपाईँलाई अझ एक दुईवटा कुरा पनि भन्नु छ। जस्तै म यहाँ ब्याक गएँ, ल हेर्नु है त, यो चाहिँ साथीले एप्लाई गर्नुभएको थियो है। यहाँ हेर्नु है त, यो वाट्सएप मेसेज देखाएको मैले है त। यो चाहिँ यो जसले पठाएको उहाँको चाहिँ फार्म छ है त। Hi Om, you applied for job here in Ireland, I have few queries. You mention you have 3 year of dairy experience, what were you doing previously. अब हेर्नुहोस् के छ भने यो साथीको चाहिँ मैले नै बनाएको डकुमेन्ट हो है त, मैले नै बनाएको थिएँ उहाँको। उहाँको चाहिँ के थियो भने उहाँ चाहिँ पहिले युएईमा हुनुहुन्थ्यो क्या, सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो। अनि यहाँसँग कनेक्सन गर्नु पऱ्यो नि त होइन। मैले चाहिँ सेक्युरिटी गार्डमा लेखेको थिएँ अनि यहाँ काम पनि गर्नुहुन्छ भने डेरी फार्म पनि लेखेको थिएँ। अनि फेरि चाहिँ उसले चाहिँ जस्तै यो हेर्नु त, फर्स्टमा तपाईँलाई देखाउँछु, यो चाहिँ वाट्सएप मेसेज हो है त, यो चाहिँ एकजना साथीले आएको है त। अब यहाँ के लेखेको छ भने you mention you have 3 years of dairy farm experience होइन। अब उहाँको एज धेरै छ, खालि 3 वर्षको मात्रै एक्सपिरियन्स छ, 3 वर्षभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो भनेर सोधिरहेको छ उसले होइन। What other skill you might have होइन। It is costly and slow process in getting work permit है। प्लेन टिकट हेर्नुहोस्, वर्क पर्मिटको लागि 2000 युरो लाग्छ, 2000 युरोलाई कन्भर्ट गर्नु अहिलेको धेरै महँगो छ है। प्लेन टिकट पनि धेरै महँगो छ, त्यो तपाईँलाई फ्रीमा हुन्छ, त्यो दिन्छ। त त्यो गर्नको लागि होइन तपाईँसँग क्वालिफिकेसन हुनु पर्यो नि है। अनि यसले सोध्छ what is your intention in coming here, यो सबैलाई सोध्छ, सबैलाई सोध्छ। अनि वेन, अनि एक दुईवटा क्वेसन सोधेको छ, when milking cow what sign would you see of sick है, गाई दिँदाखेरि बिरामी भएको अथवा ज्वरो आएको कसरी थाहा हुन्छ भनेको छ। What is cow डिजिजको नाम सोधेको छ। सिक काफलाई चाहिँ ज्वरो आयो, जस्तै बाछोलाई ज्वरो आयो भने कसरी थाहा हुन्छ। Can you drive a tractor भनेर सोधेको थियो। त्यसपछि मैले नै यसको रेस्पोन्स गरेको, किनभने उसलाई आउँदैन थियो। मैले यहाँ हेर्नु भने मैले नि यो रेस्पोन्स लेखेर पठाएको थिएँ। त्यसपछि उसले के भनेको छ भने hi Om, thanks for detail reply, how many cow you are milking on your farm. अब यो जहिले सोध्छ हेर्नुहोस्, तपाईँहरूले सिभी बनाउँदा लेख्नै पर्छ है त है। यो लेख्नु भने कतिवटा गाई छ होइन, मिल्किङ सिस्टम, अब मिल्किङ सिस्टम त नलेख्नु होला, खालि कतिवटा गाई छ भनेर लेख्नु होला। How many year you plan to bring, how many year you plan to come Ireland for bring family, what is your expectation regarding wages होइन। किनभने मैले यो रिप्लाई गरिदिएको थिएँ अनि उसले पोजिटिभ मानेर उसले फेरि यो पठाएको हुन। My impression is those answer from internet regard cow, my impression is those answer from internet regard cow must is half cow. त्यस तल तान्नु, त्यसपछि के गर्नु भने तल तान्नुभयो भने हेर्नु, अनि तपाईँ ट्र्याक्टर हेर्नु, ट्र्याक्टर के हुन्छ नि, ट्र्याक्टर ड्राइभिङ आउँछ कि आउँदैन भनेर चाहिँ सोधिरहेको छ कि ट्र्याक्टर ड्राइभिङ चाहिँ आउँछ कि आउँदैन है। अनि फेन्सिङ आउँछ कि आउँदैन, सब हुनुपर्छ क्या, कन्स्ट्रक्सन आउँछ कि आउँदैन। त्यहाँ त यही कुरा पहिला पनि डेनमार्कमा पनि यस्तै कुरा भएको थियो एकचोटि। To be honest, we have a Nepal man here with 3 month but told us lot of lies, hence reason we planning for end the assistant। अब यसले के भनेको छ भने नि हेर्नु, 3 मन्थ अगाडिदेखि तिनजना 3 मन्थ थ्री यहाँ योभन्दा के भन्छ भने योभन्दा अगाडि पनि नेपालीहरू थियो अरे है। 3 मन्थ अगाडि के भन्छ, सबै नेपाली झुटो बोलेर धेरै, त्यसैले चाहिँ उनीहरूले चाहिँ अर्को अर्को ल्याउने प्लान गर्छ। तर त्यसैले चाहिँ उनीहरूले धेरै क्वेसन सोधिरहेको छ कि, किनभने नेपालीहरू ठग्छन् भनेर यही कुरा हो त। नेपालीहरू धेरै ठग्छन् नि त। अब यही कुरा उसले भनेको छ होइन, यी 34,000 युरो हुन्छ जहिले स्यालेरी तपाईँको यही हुन्छ। हेर्नु, यही कुरा मैले अस्ति वाक पोइन्टमा पनि तपाईँलाई देखाएको थिएँ होइन, त्यही कुरा हो लेखेको छ है। सो अब हेर्नु, मेरो चाहिँ के हुन्छ धारणा भने तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भने होइन, छ भने पनि एप्लाई गर्नु, छैन भने पनि एप्लाई गर्ने। किनभने तपाईँ गएर सिक्न सक्नुहुन्छ नि, त्यहाँ गएर कुनै फार्ममा गएर 1-2 हप्ता मात्रै तपाईँ ट्रेन भइहाल्नुहुन्छ। किनभने सबै काम मेसिनले गर्ने हो, हातले गर्दैन, म्यानुअली कुनै पनि काम गर्दैन। गाई पनि दुइन्छ, सिस्टम हुन्छ होइन, दुध दुहुने मेसिन हुन्छ, त्यसले दुन्छ। सो त्यति गाह्रो छैन, 2 हप्ता गएर सिक्नुभयो र इन्टरभ्यू दिनुभयो भने तपाईँ पास अवश्य हुनुहुन्छ है त। अब तपाईँलाई एक दुईवटा कुरा अझ देखाउँछु। जस्तै यहाँ हेर्नु त, अब एकजना साथीलाई चाहिँ यो आएछ, मैले हेर्ने बित्तिकै फ्रड हो भनिदिएको थिएँ मैले है। जस्तै म इन्टरभ्यूको लागि आएको थिएँ, अनलाइन इन्टरभ्यू फर्म भनेर आएको थिएँ क्या। यहाँ त जेलस काउ फार्म भनेर, काउ हेर्नु, जेलस डेरी फार्म लेखेको छ नि। यो आउने बित्तिकै, क्यानाडाको आउने बित्तिकै मलाई किन किन फ्रड लागिहाल्छ, किन क्यानाडामा धेरै फ्रड छ है त। अनि त्यसपछि मैले के गरेँ भने नि, हेर्नुहोस्, तपाईँहरू पनि त्यही गर्नुपर्छ, जस्तै मैले अहिले गरेँ नि त्यस्तै गर्नुपर्छ। जस्तै मलाई हेर्ने बित्तिकै फ्रड लागिसकेको थियो होइन, यो हेर्ने बित्तिकै। त्यसो मैले के गरेँ भने यहाँ हेर्नुहोस्, मैले ब्राउजरमा आएँ अनि के गरेँ भने यहाँ हेर्नु त, जेलस डेरी फार्म भनेर लेखेँ, टाइप गरेँ हेर्नु त। अनि यहाँ हेरेँ के के रहेछ भनेर यसो हेरेँ। यो फर्स्ट त यो कम्पनीको वेबसाइट छैन, ओके, यो फेरि अर्को ठुलो हो है, किन यो ठुलो ठग हो भने थाहा भइहाल्छ है। फेसबुक रहेछ, फेसबुक पनि चल्दैन है त। अनि यहाँ तल तान्नुभयो भने यहाँ हेर्नु त, मैले के भेटेँ, स्क्यामर। हेर्नु यहाँ मैले क्लिक गरेँ, अब हेर्नु ठुलो स्क्यामर रहेछ, यो भनेको चाहिँ ठुलो स्क्यामर। यसरी नै इमेल आएको छ भन्नु, हेर्नु त, जुन तरिकाले इमेल आएको छ नि हेर्नु, यहाँ के भनेको छ हेर्नु, this is a fake job scam, there is no job, do not send document or money if you are not interviewed face to face info। मैले यही भन्छु जहिले पनि, तपाईँ के गरी इन्टरभ्यू फेस टु फेस भएन भने सोच्नु कि तपाईँ 99% तपाईँ उसमा जाँदै हुन्छ, के अरे यो फेक हो। किनभने इन्टरभ्यू हुनैपर्छ फेस टु फेस, तपाईँसँग भएको स्किल र एक्सपिरियन्स कसरी थाहा हुन्छ होइन, कसैलाई त नआउने पनि लेखिदिएको हुन्छ, तपाईँको इन्टरभ्यूबाट पनि थाहा हुन्छ यो मान्छेलाई काम आउँछ कि आउँदैन। सो यही कुरा यहाँ भनेको छ। अनि यहाँ एक्ज्याक्टली यही तरिकाले आएको छ इमेल आइडी, तपाईँले देखाउँ त म, हेर्नु यही तरिकाले नै इमेल आएको छ होइन त। तपाईँलाई म देखाउँछु ल, मैले यहाँ गरेको छु कतै, हेरौँ है त, हेर्नु त, जुन तरिकाले यहाँ देखाएको छ नि हेर्नु त, जुन तरिकाले इमेल आएको छ नि हेर्नु त, यही तरिकाले आएको छ। यहाँ पनि हेर्नु, यहाँ लेखेको छ, यहाँ हेर्नु त, क्लोज गरेँ, ल हेर्नु ठ्याक्क सेम छ यस्तै तरिका होइन, मैले हेरेँ होइन। त्यसै तपाईँहरू पनि यसरी नै हेर्नुपर्छ क्या। अर्को हेर्नु, अर्को मैले आजभन्दा थुप्रै अगाडि यो पनि मैले भेटेको थिएँ क्या, तर मैले तपाईँलाई देखाइनँ। हेर्नु म फर्महरू थुप्रै खोजिरहेको हुन्छु, मैले भेट्छु होइन, जुन मलाई फ्रड लाग्छ नि म त्यो कहिले देखाउँदिनँ। जस्तै यो हेर्नु, मैले भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क छोडेको हुन्छु होइन त, यो फ्रड हो जस्तो लागिरहेछ मलाई हेर्नु त, किन किन मेरो भित्री मनले भन्छ कि यो फ्रड, यो लेख्ने तरिका हेर्नु होइन, यो एकदम फ्रड हो यो है त। तपाईँ ट्राई गर्न सक्नुहुन्छ है, तर पैसा सैसा त दिनु पर्दैन होइन, त्यही पनि एकचोटि ट्राई चाहिँ तपाईँ गर्न सक्नुहुन्छ होइन। तर जहाँसम्म लाग्छ यो फ्रड हो होइन, यस्तो फ्रड, त्यसैले मैले तपाईँलाई यो देखाउँदिनँ थिएँ, पहिले मैले देखाइनँ कि यो, तर अहिले फ्रडको कुरा आयो नि, फ्रडको कुरा देखाउँदाखेरि मैले देखाएको यो फ्रड हो जहाँसम्म लाग्छ है त। सो यस्तोबाट बच्नु होला होइन, किनभने अब इमेलबाट पनि थाहा हुन्छ कहिलेकाहीँ फ्रड हो कि होइन भनेर है। सो साथीहरू तपाईँहरू चाहिँ त्यही हो, म जब्स अब तपाईँहरू चाहिँ एप्लाई गर्नु होला। म तपाईँलाई पर्सि चाहिँ नर्वेबाट आएको एकजना साथीलाई आएको चाहिँ अपलोड देखाउँछु। र तपाईँहरू जहिले जानुहुन्छ भने jobs.irelandमा जानुहोस्, अनि यहीँबाट हुन्छ जब भ्याकेन्सी भनेको यहीँबाट हुन्छ। डेरी फार्ममा क्लिक गर्नु, धेरै खुलिरहेको छ, अहिले पनि खुलिरहेको छ, किनभने म अघि हेरेको थिएँ मैले डेरी फार्ममा धेरै खुलिरहेको छ। अब यहाँ हेर्नु भने आज पनि खुलेको छ हेर्नु त, आजै खुलेको छ, 18 हो नि, आजै खुलेको छ, हिजो पनि खुलेको छ होइन। तपाईँ यसमा चाहिँ पाउनुहुन्न है त, यसमा क्लिक गऱ्यो भने हेर्नु सक्नुहुन्छ तपाईँ, तर सबैमा पाउँछ भने ग्यारेन्टी चाहिँ हुँदैन, एकचोटि चेक गर्नैपर्छ होइन, तर हेर्नुपर्छ हामीले सबमा पाउँछ कि पाउँदैन। जस्तै यसमा हामीले पाउँदैनौँ है त, यसमा पाउँदैन, तर अर्कोमा चाहिँ पाउँछ। मैले हिजो भर्खर हेरेको थिएँ, यसमा पाउँछ हामीले, मैले हेरेको थिएँ एकजनाको होइन। जस्तै यहाँ यसमा चाहिँ पाउँछ हेर्नु त, 34,000, 39 hour per week, number of position 6वटा छ हो। सो तपाईँहरू एप्लाई गर्नु होला, तपाईँसँग एकदम काम राम्रोसँग आउँछ भने नि यहाँ डेरी फार्म इङ्ग्लिस लेखेको छ, डेरी फार्मको एक्सपिरियन्स हुनैपर्छ। सो एप्लाई गर्नु होला है त।
एप्लाई गर्न नछोड्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेपछि लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।